जग्गा एउटाको अनि फेरि ओगटेर बस्ने एउटाको होइन। एकदम नगरपालिकाले गरेको एकदम राम्रो, एकदम धेरै धेरै धन्यवाद होइन।
हजुर। अह।
अनि अरू कुरा भन्दा नि हाम्रो त रातभरि सुत्नै नदिने हामीलाई।
के गर्नुहुन्थ्यो रातभरि हजुर?
रातभरि अब त्यही अब मादक पदार्थहरू खाने होइन, रक्सी खाने, चुरोट खाने, त्यसै डिस्टर्ब गरेर अब मधेसीहरू कराउने, राम्रो कुरा गर्दा नि ठुलो स्वर, नराम्रो कुरा गर्दा ठुलै स्वर होइन, एकदम डिस्टर्ब गरेको छ हामीलाई चाहिँ।
तपाईँलाई राति सुत्नै पनि कठिन भएको अवस्था थियो।
हजुर
अह। भन्नु न, यहाँ त गाँजाहरू खाने पनि त्यस्तो पनि हुन्थ्यो अरे भन्ने कुराहरू।
छ, यो जडीबुटीमा त धेरै छ, त्यस्तो धेरै धेरै छ।
हजुर। भनेपछि अब जसरी यहाँ डोजर चल्यो, अब चाहिँ अलिक शान्त होला कि भन्ने आश गर्नुभएको छ?
धेरै एकदम यो एउटा हटेपछि त हाम्रो यो टोलै राम्रो हुन्छ, अब एकदम राम्रो।
अह। तपाईँले पनि भन्नुभएको थियो नि उहाँहरूलाई बारम्बार यसो नगर्नु भनेर भन्नुभएको थियो।
धेरैचोटि हामीले अब उनीहरूले डिस्टर्ब गरेको हामी धेरैपट्टि सुन्न पनि सुनिसक्यौँ होइन।
हजुर।
धेरैपट्टि पर्सनल रूपमा पनि हामीले यो यसो गर्नु हुँदैन, यहाँ झगडा गर्ने होइन, यसो उसो भन्दा नि उनीहरू मान्दै नमान्ने।
अह।
एक त यो घरबेटी नभएपछि त एकदम डिस्टर्ब नै हुन्छ, टोइलेट छैन अर्को, यहाँ अर्को खोला दूषित बनायो, यसैले धेरै एकदम हामीलाई नराम्रो बनाएको छ यसले।
हजुर। अह, एकदम कठिन भएको थियो।
कठिन।
हस्, के छ ल, thank you.
यहाँ पुरै फोहोर सफाहरू गर्नु, यहाँ वरिपरिकोलाई डिस्टर्ब भयो।
के थियो र यहाँ?
के हुन्छ भन्नु
ए त्यस्तै थियो रहेछ।
यस्तो नै, अनि रुख छाड्ने यताउता गाँजा साजा खाने, वरिपरिको घरहरूलाई पनि डिस्टर्ब भयो कि। अनि उसलाई टर्चर दिएपछि त ल ठिक छ भत्काउँ न भनेर पठाइदिनु
अरू त भत्काउँदैन नि, यति नै हो।
भत्काउँदैन यहाँ ठ्याक्कै हामी सामने यति रहेछ कि।
म यता जान्छु ल एकछिन।
यहाँ अहिले डोजर चलिरहेको छ, तपाईँहरू हेर्न आइरहनु भएको छ, किन त्यस्तो के समस्या थियो यो गर्ने?
मेन कुरा हाम्रो समस्या भनेको यो नेपाली मान्छे होइन, यो चाहिँ इन्डियनै मान्छे हो।
हजुर हजुर हजुर।
यिनीहरूले चाहिँ हामीलाई एकदम धेरै एकदम डिस्टर्ब गरेको छ। यिनीहरूको डिस्टर्ब भन्नाले उनीहरूको आफ्नो टोइलेट छैन, अनि त्यही भएर यो
कस्तो डिस्टर्ब गर्नुभयो उहाँहरूले? हजुर।
यता आउनु न यता।
सुधार समितिको सचिव
म अलिकति ढिला आइपुगेँ।
भन्नु।
होइन, ठिक छ।
अघि त।
बाहिरबाट जाली हाल्ने दुइटा हाल्नुपर्छ। किन नमिल्नु त्यो स्लाइडिङमा? ओ नवराज सर नमस्कार।
25वटा छाप्रो उताको हटा हो नि त, मुद्दा परेको छ।
ल।
भएपछि यिनीहरूको यहाँ एउटा जग्गा एउटाको, अनि फेरि ओगटेर बस्ने एउटाको होइन, एकदम डिस्टर्ब। हाम्रो घर यतै वरिपरि हाम्रो टोल सुधार समितिको नजिकै छ, एकदम डिस्टर्ब गरिरहेको छ। यो आजको कार्यक्रम यो काठमाडौँ नगरपालिकाले गरेको एकदम राम्रो, एकदम धेरै धेरै धन्यवाद होइन।
हजुर। अह
अनि अरू कुरा भन्दा नि हाम्रो यो रातभरि सुत्नै नदिने हामीलाई।
के गर्नुहुन्थ्यो रातभरि र?
रातभरि अब त्यही अब मादक पदार्थहरू खाने होइन, रक्सी खाने, चुरोट खाने, त्यसै डिस्टर्ब गरेर अब मदिसेहरू कराउने, राम्रो कुरा गर्दा पनि ठुलै स्वर, नराम्रो कुरा गर्ने ठुलै स्वर होइन, एकदम डिस्टर्ब गरेको छ हामीलाई चाहिँ।
तपाईँलाई राति सुत्नै पनि कठिन भएको अवस्था थियो।
हजुर
अह भनौँ न, यहाँ त गाँजाहरू खाने पनि त्यस्तो पनि हुन्थ्यो अरे भन्ने कुराहरू।
छ, यो जडीबुटीमा त धेरै छ त्यस्तो, धेरै धेरै छ।
हजुर, भनेपछि अब जसरी यहाँ डोजर चल्यो, अब चाहिँ अलि शान्त होला कि भन्ने आश गर्नुभएको छ?
धेरै एकदम यो एउटा हटेपछि त हाम्रो यो टोलै राम्रो हुन्छ, अब एकदम राम्रो हुन्छ।
अह तपाईँले पनि भन्नुभएको थियो नि उहाँलाई बारम्बार यसो नगर्नु भनेर भन्नुभएको थियो।
धेरैचोटि हामीले अब उनीहरूले डिस्टर्ब गरेको हामी धेरैपट्टि सुन्न पनि सुनिसक्यौँ होइन।
हजुर।
धेरैपट्टि पर्सनल रूपमा पनि हामीले यो यसो गर्नु हुँदैन, यहाँ झगडा गर्ने होइन, यसो उसो भन्दा नि उनीहरू मान्दै नमान्ने।
अह
एक त यो घरबेटी नभएपछि त एकदम डिस्टर्ब नै हुन्छ, टोइलेट छैन अर्को, यहाँ अर्को यो खोला दूषित बनायो, यसैले धेरै एकदम हामीलाई नराम्रो बनाएको छ यसले।
हजुर। एकदम कठिन भएको थियो।
कठिन।
हस्, के छ ल, thank you.
Thank you.
नमस्कार।
ठेकेदार समितिको सचिव हुनुहुन्छ।
म अलिकति ढिला आइपुगेँ।
अघि त।
किन नमिल्नु त्यो स्लाइडिङमा? ओ नवराज सर नमस्कार।
25वटा खाप्रो उताको हटा हो नि त, उतापट्टि साइडको त्यो मुद्दा परेको छ।
गर्नुभएको युग नायक कमरेड प्रचण्ड एकजना मात्र। आज पनि 10 वर्ष जनयुद्धको उपलब्धि, धर्म निरपेक्षता, सङ्घीयता, गणतन्त्र लगायतका समावेशी समानुपातिक यी सबै उपलब्धिहरू यदि यो हलले स्वीकार्न तयार हुनुहुन्छ भने हामीले सबैले स्वीकार्नुपर्छ। त्यसको नेतृत्व स्वयं अध्यक्ष कमरेड प्रचण्डले गर्दै आउनुभएको। हामीले यो इतिहासलाई मात्रै होइन, यो इतिहासलाई हामीले कदापि भुल्नुहुन्न।
सभ्यता र संस्कृतिका हामी वाहक हौँ, बल बुद्धि सिर्जनाका हामी नायक हौँ। सभ्यता र सिर्जनाका हामी वाहक।
फेरि आउने दिनहरूमा आफ्ना कुराहरू र प्रोग्रामहरू सहित हामी आउनेछौँ। र आजलाई मेरो मन्तव्य जीवन यापन गरिरहेको खालि एउटा रोजगारीको बहानामा हामीहरूलाई 2 दिन मात्रै घर परिवार छोडेर कतै एकान्त।
उपस्थित कमरेडहरू, अब मन्तव्यकै क्रममा नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीको अध्यक्ष कर्णजित बुढाथोकीलाई म मन्तव्यको लागि आमन्त्रण गर्दछु। कमरेड कर्णजित बुढाथोकी, नेकपा माओवादी समाजवादी।
संयुक्त अध्यक्ष मण्डलका आदरणीय अध्यक्ष कमरेड र अध्यक्ष मण्डलका सदस्य कमरेडहरू, सम्पूर्ण पार्टीका आदरणीय पदाधिकारी कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय कार्यकर्ता सबैभन्दा साथीहरू, शहीद परिवार, सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू।
को अध्यक्षको रूपमा रहनुभएका कमरेड महेन्द्र राई यादव, जो 10वटा मध्ये घटकको रूपमा आज नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुनुभएको छ। म कमरेड महेन्द्र राई यादवज्यूलाई मन्तव्यको लागि आमन्त्रण गर्दछु। कमरेड महेन्द्र राई यादव, अध्यक्ष, नेपाल समाजवादी पार्टी।
नेपालको इतिहासमा आज बृहत कम्युनिस्ट पार्टीको एउटा घोषणा कार्यक्रममा उपस्थित हुनुभएका 10 दलका आदरणीय कमरेडहरू, यसका प्रमुख नेकपा माओवादीका कमरेड प्रचण्डजी, नेपाल समाजवादी पार्टीका एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव कुमार नेपाल लगायत डायसमा बस्नुभएका सब पूर्व कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू, मञ्चमा बस्नुभएका सम्पूर्ण कमरेडहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दलका नेता कमरेडहरू, पत्रकार साथीहरू, जनसमुदाय, दाजुभाइ दिदीबहिनीहरूमा म नेपाल समाजवादी पार्टी र।